पनि खाएन ल, भात पनि नखानु। पानी पिइराख नि त यहाँबाट। पानी परेको चिसो।
छोप्ने कुरा कहाँ राखेको तिमीले?
के निकाल्नु?
किन बोरा पोको पारेर भने ऊ यहाँ ल्याएर राख्देऊ न।
अब बेलुका त्यहाँ ओतमा राखेपछि किन पोख्नु पऱ्यो नि?
चिसोले कराउँछ क्या, चुइ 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 हुन्छ, छोप्नु पर्यो। हेलो एभ्रिवान, के छ साथीहरू खबर? सो आज चाहिँ घरबाट बाइक निकालिसकेको छु मैले होइन। यस्तो छ बाटो, यी अलिक अलिक बिग्रिएको क्या यहाँनिर, बिग्रियो भन्नाले यो भर्खर भर्खर खने हो। अनि अलिक तलसम्म लिएर जानुलाई अलिक अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो छ यहाँबाट बाटो होइन। अनि त्यही भएर म चाहिँ अलिक तलसम्म चाहिँ निमटोलमै जान्छु कि, किनकि अप्ठ्यारो छ नि त। अनि किन स्टार्ट गरेर जानु, बिस्तारै जाने हो जसरी नि भनेर अलिक बिस्तारै जान्छु। यो ठाउँमा चाहिँ कति एकचोटि दुईचोटि लडेको हौ मैले। यस्तो छ यी बाटो, अनि अप्ठ्यारो लाग्छ कि यो लिकलिकै हालेन भने फ्यास चिप्लिदिन्छ क्या बाइक होइन। अनि अब यो माटो जमेको पनि छैन नि त, भर्खर भर्खर खनेको हो, धेरै भएको छैन खनेको होइन, माटो पनि जम्दैन। अनि के छ साथीहरू खबर होइन? बाटो साटो भनेर त यस्तै हो, अप्ठ्यारो छ तर है। अनि के छ साथीहरू खबर? सो अहिलेको ताजा ताजा न्युज भनेको चाहिँ यी मौसम क्लियर भएछ, किनकि हिजो पानी हुरी बतास त्यति ठुलो पानी परे त होइन, तर यो हुरी बतास पऱ्यो कि होइन, हुरी बतास पऱ्यो। हुरी बतास परेर चाहिँ अनि यस्तो भइरहेछ है। हुरी बतास परेर मौसम क्लियर भइरहेछ कि अर्थभन्दा पनि होइन। अनि आज चाहिँ म अब अहिले हाम्रोतिर अलिक तेल सर्टेज सर्टेज जस्तो भइरह, अलिकति तेल लिएर राखौँ कि भन्ने सोच भइरह, किनकि अब गाउँघरतिर पठाउ गर्ने भइसकेपछि अलिकति तेल चाहिँ होइन लिएर राखौँ न भन्ने सोच आछ। तर ट्याङ्कीमा चाहिँ फुल छ छन चाहिँ, तर पनि अलिकति तेल ल्याएर राख्छु म आज, किनभने अब तेलको भरोसा छैन क्या होइन। अनि अलिकति ल्याएर राख्छु। अनि के छ साथीहरू खबर भन्नुहोस्, अनि कस्तो छ मेरो भ्लग त्यो पनि भन्नु होला हेरेर। ओके, जस अस्ति नैको भन्दा मौसम चाहिँ अलिक क्लियरै भएको अहिले चाहिँ है, अलिक क्लियरै भएको। अनि आज चाहिँ मैले कस्तो गर्मी गर्मी हुन्छ भनेर अनि आज चप्पलै लाएर हिँड्दै क्या, कति सुज लाएर हिँड्नु होइन, झ्याउ लाग्छ है। त्यही भएर अनि मैले चाहिँ सुज लगाएर नहिँडेको क्या, चप्पल लगाएर हिँडेको। अनि मौसम क्लियर भएको छ। यो चौतारोमा हामी पहिलो पहिलो सानो बेलामा खेल्थ्यौँ, यी सब पातहरू झरेर अब नयाँ पात आउनलाई रेडी भइसक्यो होइन। अब जुनसुकै ठाउँमा पनि अब हरेक बोट बिरुवाहरूको नयाँ पात आउनलाई सुरु भइसक्यो कि, किनकि अब पुरानो पातहरू झर्छ नि त होइन, पुरै झरेर जान्छ। अनि अब पुरानो नयाँ पात आउँछ कि छैन, पातै छैन होइन। के छ एभ्री वान तपाईँहरूको खबर? राम्रोसँग भेट नभए पनि धेरै भयो है, अनि सुनाउनु होला तपाईँहरू खबर। अब यो बाटो पनि पिच हुनलाई रेडी हुँदैछ, सब खनखान बनाएर यस्तो तरिकाले गरिरहेछ। अब यसलाई पहिलेदेखिबाट हो ग्राभेल ट्याक्क गरेर मस्त पेलेर पिचको कामहरू यता पनि सुरु हुन्छ। त्यसपछि अनि सजिलो पनि धेरै सजिलो हुन्छ होइन। हाम्रो ठाउँहरूमा पनि लगभग लगभग पुरै पिचहरू हुन्छ भन्दा पनि हुन्छ। अब यो अफरोडको चाहिँ धेरै भिडियोहरू हुँदैन, त्यही भएर म यसको फुल बनाउँछु, किनभने एउटा यो मेमोरी पनि हो क्या होइन, मेमोरी पनि हो, त्यसलाई चाहिँ म सम्हालेर राख्छु। पहिला यो रोड यस्तो थियो भनेर हेर्न पाइन्छ नि होइन, यस्तो तरिकाले बनाएको थियो भनेर। पहिला पहिला पनि म धेरै भिडियो बनाउँछु भन्ने सोच्थेँ, तर त्यस्तै त्यस्तै हुने क्या, बनाउन नपाउने, कहिले के हुने कहिले के हुने होइन। यहाँ चाहिँ पहिल्यै ढलान गरे हो यो है। मौसमहरू क्लियर भएको छ आज चाहिँ, जस अलिअलि पुरै त अझै पनि भएको छैन, तर पनि पानी सर्र परी सब बोट बिरुवाहरू नयाँ पात आएको छ हेर्नु नि, क्या राम्रो देखिन्छ नयाँ पात आएपछि चाहिँ। बोट बिरुवाहरूमा जब नयाँ पात आउँछ नि त होइन, दामी देखिन्छ कि। आज मन उडेर जान्छ। ए अब यो ग्राभेलको लागि यस्तो थुपारेर राखेको छ नि त होइन। अनि अब यो पिचको कामहरू नि लगभग लगभग चाँडै नै सुरु हुन्छ भन्ने मलाई आशा छ होइन। बजेटको त यो काम भइसकेको छ, यी नालीहरू बनिसकेको छ यी होइन, नालीहरू त पुरै बनिसकेको छ। अब पिचको काम पनि लगभग लगभग चाँडै नै सुरु हुन्छ। यो लगातार भइरहेको थियो, तर यो जुन होइन चुनावले गर्दा चाहिँ यो कामहरू नसकेको हो क्या। त्यतिखेर निर्वाचन भयो होइन, अनि तर लगभग लगभग यहाँबाट त पिच भइहाल्यो होइन, यहाँबाट त पिच भइहाल्यो सर लाएर, यहाँबाट त पुरै पिच छ होइन। यहाँबाट चाहिँ पुरै बजारैसम्म पिच छ। मौसम क्लियर छैन त, हेर्नु त कस्तो पारी कस्तो दामी देखिन्छ है। यो मेरो गाउँठाउँ होइन, के भन्ने त्यहाँभन्दा त भ्लगहरू चाहिँ मैले धेरै भयो क्या राम्रोसँग हालेँ होइन। अनि आज चाहिँ बनाऊँ न होइन। अब प्रायः जस्तो म सानो सानो भिडियोहरू बनाइरहन्छु दिनको एउटा होइन। अनि यो ह्याङ्गर हाल्ने पनि त क्या ऊ भइसकेछ क्या है, खेल आए जस्तो भइसकेछ क्या। अनि त्यही भएर यसो खेल आए जस्तो भइसकेछ क्या यो ह्याङ्गर पनि बनाउनु परेन होइन। अघि भने होइन नयाँ पुरानो पात झर्छ नयाँ पात आउँछ भनेर भनेको थिएँ नि। सल्लाहको पुरै यो नयाँ पातहरू पुरानो पातहरू झरेर होइन अब नयाँ पातहरू आउँछ क्या पुरै। अब मुन्टाहरू होइन हरेक बोट बिरुवाहरूको क्या होइन। यो पनि एउटा बुझ्ने हो भने संसारलाई धेरै ठुलो ज्ञान हो होइन। पुरानो चिज आखिर जान्छ नै होइन, नयाँ चिज आउँछ क्या समय अनुसार होइन। अनि अहिले जुन नयाँ भएर आछ त्यो पनि एक न एक दिन जान्छ होइन। हेर्नु न त सब गएको छैन त है। यो पुरानोको अन्त्य हो होइन, नयाँको सुरुवात हो क्या होइन। अनि जुन चिज आज नयाँ छ भोलि त्यो पनि पुरानै हुन्छ होइन। अर्र झरेको क्या होइन। यो सल्लाहको पात हो क्या, पात भन्छ है, कस्तो सल्लाहको अजिब पात हुन्छ नि होइन। होइन रोटैभरि छैन त ल है, रोटैभरि छ क्या, झपक्कै हुन्छ। अझै यो अलिअलि अझै बाँकी नै छ, यो त अझै झर्न बाँकी नै छ होइन। धेरै झर्न चिप्लिन्छ क्या सल्लाहको पात लास्ट चिप्लिन्छ, त्यही भएर अलिक बिस्तारो चलाएको मैले। ल यहाँबाट चाहिँ सक्यो होइन। आज अलिकति पेट्रोल पनि लिएर आउनु पर्ने छ, तर पेट्रोललाई चाहिँ म अब अर्कै पार्टमा बनाउँछु होइन। ल अब जर्किन सर्किन किन्ने अनि सिचुएसन हेरेर अनि गर्छु। पहिला अब जर्किन किन्न पर्ने छ नि त होइन। अनि जर्किन किनेर क्रेट सिरेट मागेर अनि गर्छु होला सायद।
यो दुईवटा औँठी लगाइदिएको कस्तो दुखेको क्या हात, यो बुढी औँलामा यस्तो औँठी लगाएपछि लास्ट दुख्छ के। ल यस्तो स्पेसल ब्लग त छैन मेरो, तर पनि अब के केही रमाइलो खाले ब्लग छ होइन, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, सक्छ भन्नुहोस् होइन। आजलाई चाहिँ अब म यति नै बनाउँछु है, धेरै ठुलो नबनाउँ, 10 मिनटको भइसकेको छ होइन। अनि यहाँबाट त अब बजारहरूमा म समटाइम बनाउँला होइन, बनाइ नै रहेको हुन्छु मैले खास त, तर पनि बनाउँला, भेटौँला फेरि होइन। अब खासै टाढा गइँदैन, यही रोड हो, यही बाटो हो है। ओके ल फेरि भेटौँला, आजलाई चाहिँ बाई बाई। Okay guys.